फेरि पनि आज तपाईहरूलाई मेरो नमस्कार अनि सेवारो। आज म यहाँ तपाईहरूमाझ एक दुईवटा कविता वाचन गर्न चाहन्छु। कृपया सुनिदिनुहोला र कमेन्ट पनि गरिदिनुहोला। यदि ज्ञानवर्धक कविता लागेमा लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु हुन आग्रह गर्दछु। मेरो कविताको शीर्षक छ विदेशमा हुँदाको मनोभाव। विदेशमा हुँदाको मनोभाव। सुनिरहन्छु गालीहरू, यो मन सधैँ दुखी रहन्छ। सुनिरहन्छु गालीहरू, यो मन सधैँ दुखी रहन्छ। बिना गल्ती पीडाहरू, यो मन सधैँ सही रहन्छ। व्यथाहरू पानी बनी आँखाबाट बगिरहन्छ। व्यथाहरू पानी बनी आँखाबाट बगिरहन्छ। अनि बनावटी हाँसो हाँस्दै जिन्दगी चलिरहन्छ। विदेशियो भूमि यहाँ, विदेशियो भूमि यहाँ, खटन हुन्छ विदेशीकै। विदेशियो भूमि यहाँ, खटन हुन्छ विदेशीकै। याद आउँछ उसै बेला मातृभूमि स्वदेशकै। त्यसैले रीति र थिति संस्कार हाम्रो नभुलौँ आफ्नोपन। रीति र थिति संस्कार हाम्रो नभुलौँ आफ्नोपन। स्वदेश छाडी जहीँ रहे पनि रहिरहोस् नेपाली मन। स्वदेश छाडी जहीँ गए पनि रहिरहोस् नेपाली मन। धन्यवाद। अब फेरि अर्को कविता, जुन कविताको शीर्षक छ चोटले दुख्छ सबैलाई। चोटले दुख्छ सबैलाई। अरूलाई ढाँटी आफूले आफै ठगिँदै गइने हो। अरूलाई ढाँटी आफूले आफै ठगिँदै गइने हो। मरेर आखिर धरतीमा मिली माटो नै भइने हो। नखोज ठग्न, नखोज ढाँट्न दुई दिन बाँच्नलाई। नखोज ठग्न, नखोज ढाँट्न दुई दिन बाँच्नलाई। कसैको खुसी लुटेर फेरि सकिन्न हाँस्नलाई। सकिन्छ भने खुसी चाहिँ बरु बाँडिदिउँ सबैलाई। सकिन्छ भने खुसी चाहिँ बरु बाँडिदिउँ सबैलाई। सकिन्न भने दुःख पनि नदिउँ कसैलाई। सकिन्न भने दुःख पनि नदिउँ कसैलाई। धन्यवाद।